હેલો, હું ફાર્મમાં કેમ? હા, તે આવું જ છું આ મૂકીને.
सो यो चाहिँ एउटा पार्टी प्यालेस रहेछ है। अनि यहाँनिर आउनुपर्ने रहेछ, फर्ममा जाने भन्नुभएको थियो। म त कतै अब हाम्रो गाउँघरकोतिर, हाम्रो नेपालतिरको जस्तो चाहिँ अब कतै खेतीपाती फलफुल गर्ने त्यो लाउने त्यो फर्ममा होला भन्ने सोचेँ। अनि ठ्याक्कै यो चाहिँ यो पार्टी प्यालेस रहेछ। महिला दिदीबहिनीहरू खाँदै हुनुहुन्छ अहिले है। हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि आज चाहिँ बिहानै 8 बजी नै अब ड्युटीमा जानुपर्ने भयो। सेठले बोलाइरहनु भएको छ। हामी चाहिँ दुईजना जाँदैछौँ। के कामको लागि हो कुन्नि, नत्र हाम्रो चाहिँ खासमा 11 बजीबाट सुरु हुन्थ्यो है। तर आज चाहिँ बिहान 8 बजीबाट नै हामी ड्युटी जोइन गर्दैछौँ। अब कता जाने कहाँ जाने त्यो चाहिँ मलाई पनि थाहा छैन, गइसकेपछि थाहा हुन्छ। साथीहरू हामी चाहिँ यहाँनिर अहिले चाहिँ ट्याक्सीमा जाँदैछौँ। अनि यहाँनिर चाहिँ हाम्रो सेठ हुनुहुन्छ। अनि मेरो साथी त सजिँदै गर्नुहुन्थ्यो, अनि म चाहिँ छोडेर आएँ। अहिले आउँदैछ होला। हामी चाहिँ त्यो साथीलाई लिन जाँदैछौँ। थोडा आगे जो जेब्रा क्रसिङ है ना, यसमें रोक्ने पड़ेगा, इसमें।
यहाँ पर?
हाँ, ये पर, अंदर में ऐसे आ गया हो शायद। कहाँ से चल गया वो, नहीं आ गया था। ल साथीहरू हामी चाहिँ यहाँ पर्खिनु पर्ने भयो। अब यही त छ नि, एक्लै भए त छिटै हुन्थ्यो। अब पहिल्यैदेखि उठाएँ, उठ्नु भएन। अनि हामी चाहिँ यहाँ बसेका छौँ। साथीहरू हामी मात्रै जाँदैछौँ, त्यो साथी त आउँदै आउनु भएन। अनि यहाँ सब चाहिँ रिसाइरहनु भएको छ। अब आउने मान्छे त आएन। अनि यतैबाट जाँदैछौँ। रोड के स्पेसल छ यहाँ।
હેલો, હું ફાર્મમાં કેમ? હા, તે આવું જ છું આ મૂકીને.
ल साथीहरू म चाहिँ यहाँ जुन आउनुपर्ने जग्गामा आइसकेँ। अनि उहाँ साउ चाहिँ फर्किसक्नु भयो होइन। अनि मेरो साथी चाहिँ अहिले पछाडि आउँदै हुनुहुन्छ। सो यो चाहिँ एउटा पार्टी प्यालेस रहेछ है। अनि यहाँनिर आउनुपर्ने रहेछ, फर्ममा जाने भन्नुभएको थियो। म त कतै अब हाम्रो गाउँघरकोतिर, हाम्रो नेपालतिरको जस्तो चाहिँ अब कतै खेतीपाती फलफुल गर्ने त्यो लाउने त्यो फर्ममा होला भन्ने सोचेँ। अनि ठ्याक्कै यो चाहिँ यो पार्टी प्यालेस रहेछ। सायद केही त्यस्तो पार्टी छ कि के हो मलाई पनि थाहा छैन। अनि त्यही भएर हाम्रो साहुले चाहिँ मलाई गाडीमा लिएर आउनुभयो। अनि सामानहरू त्यता राख्यौँ हामी। अनि यतातिर चाहिँ यस्तो छ, म देखाउँछु है। यो यस्तो छ। ल गजब छ त। बाहिरको पनि हेर्नेछौँ हामी। बाहिर चाहिँ गजब देखिन्छ है। ऊ गजब छ, गजब गजब। ल यो नि त तरिका भने जस्तै है। ए मेरो ब्याकग्राउन्डमा यस्तो छ, गजब छ। यो चाहिँ गार्डन रहेछ होइन, यसमा चाहिँ एकदम टक्क लाएर। अनि यतातिर चाहिँ हात धुने चुथ्यान, अनि सायद त्यतैतिर पनि होला टोयलेट होइन। अनि यहाँ गजब छ, यहाँ लाइटहरू रहेछ। यहाँ चाहिँ यो ठुलो पार्टी प्यालेस रहेछ। अनि यो चाहिँ यहीँनिर हामी आइसक्यौँ साथीहरू, सरप्राइज है। ल टक्क लाएर चाहिँ हामी यहाँनिर यस्तो देख्न सक्छौँ बगैँचा है। यतातिर सब चाहिँ म तपाईँहरूलाई भिजिट गराउँदैछु, हेर्न सक्नुहुनेछ। अनि पछाडि चाहिँ ठुला ठुला बङ्गलाहरू छ होइन। अनि हाम्रो अगाडि पनि ठुला ठुला बङ्गलाहरू छ। अनि त्यसपछि यो बिचमा चाहिँ एउटा चाहिँ फुटबल ग्राउन्ड जस्तो देखिन्छ टक्क लाएर यो। अनि यतातिर चाहिँ चुठ्यान रहेछ। अनि यहाँ साथीहरू हामी चाहिँ यहाँबाट यस्तो देख्न सक्छौँ। अनि यो चाहिँ यहाँनिर एकदम ठुलो खालको चाहिँ चौरो छ, यो के भन्छ अलि फुटबल ग्राउन्ड जस्तो छ, यो त गार्डन नै होला। अनि सो अहिले चाहिँ मेरो साथी अनि त्यसपछि हाम्रो साउ फेरि आउँदै हुनुहुन्छ। अब अघि गाडीमा चाहिँ आउने बेला उहाँले अलि ढिलाइ गर्नुभएको थियो, अनि त्यही भएर चाहिँ हामी एक्लै आइसकेका थियौँ। मेरो साथी अनि त्यसपछि साउ आउँदै हुनुहुन्छ। अहिले म आउने चाहिँ साउको बुवा हो, अनि अहिले चाहिँ मेरो साथी हाम्रो त्यो जो साउ छोरा ले चाहिँ लिएर आउनुहुन्छ अरे। ए यस्तो छ। यो चाहिँ प्रोग्राम स्टार्ट हुने बेला चाहिँ कुलरहरू होला, अनि यतातिर चाहिँ स्टेज यस्तो देख्न सक्छौँ हामी। चाहिँ यो कृत्रिम प्लास्टिकका फुलहरू होइन, अनि सजाउनको लागि होला। अनि यतापट्टि चाहिँ किचन रहेछ। अब यो देखाउन मिल्दैन होला, अब गाली गर्नुहुन्छ कि भन्ने पनि डर लागिरहेछ यहाँनिर। यो है यो दही यहाँ जमाइसकेका छौँ, अनि यो चाहिँ दही हो है। ल साथीहरू, हामी चाहिँ यहाँ यो क्रिम बनाउँदैछौँ। यो चाहिँ साउल क्रिम हो, हाम्रो रवि सर हाम्रो सेफ, अनि अरू चाहिँ काम गर्ने मान्छेहरू। धर्मवाला। ल यहाँ चाहिँ उतातिर चाहिँ खानापिनाहरू भइरहेछ। यो खानेकुराहरू चाहिँ पुर्याउन जाँदैछौँ। आज चाहिँ खासमा हाम्रो सरजीको चाहिँ छोरा जन्मेको उपलक्ष्यमा यो पार्टी हो खासमा। अघि चाहिँ म थाहा थिएन मलाई, अहिले चाहिँ पछि सोध्ने बेला थाहा भइहाल्यो। अच्छा, भित्र त एसी गजब ल्याइरहेको छ त कान्छा, बाहिर यस्तो गर्मी छ। ल साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ होइन, अनि यहाँ सरहरूको घरमा आइसकेका छौँ। हामी यता गाडी यता राखिसकेको अवस्था छ, अनि भित्र चाहिँ अब आजको भोजभतेर चाहिँ हुँदैछ त्यहाँनिर, अनि सायद यतातिर हुनुहुन्छ होइन। अनि हामी यतैबाट आएको, अनि गाडी यहाँ छ, अनि घर चाहिँ बढिया बढियावाला छ। ल साथीहरू, हामी चाहिँ यहाँनिर भित्र उ गर्दैछौँ, अनि यहाँनिर चाहिँ खाँदै हुनुहुन्छ होइन। अनि टक्क लगाएर आज चाहिँ भटेर छ। सो हाम्रो यता सरको चाहिँ छोरा जन्मेको उपलक्ष्यमा है। साथीहरू, हामी चाहिँ फेरि उता खाना लिन चाहिँ जाँदैछौँ, यो रोटी लिन जाँदैछौँ। सो ओके, हामी चाहिँ रवि सरसँग जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ। अब चाहिँ हामी जानेवाला छौँ, फेरि यहाँबाट हामी जाँदैछौँ। हम चलेका छ, चल्नेवाला चलेका। ल साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि अहिले चाहिँ यहाँ महिला दिदीबहिनीहरूले खाने काम भइरहेछ, म देखाउँछु है। यहाँनिर यस्तो भइरहेछ, यताबाट यस्तो महिला दिदीबहिनीहरू खाँदै हुनुहुन्छ अहिले है। साथीहरू, हामीले खाना खाएर चाहिँ सकिसक्यौँ है। अनि त्यसपछि अब चाहिँ हामी सायद यहाँबाट जानुपर्ने हुन्छ।
अनि यहाँ चाहिँ हामी सबैलाई चाहिँ खुवायौँ। अनि टक्क लगाएर चाहिँ हाम्रो विशाल राजा त्यहाँ सुत्नु भएको छ। अनि यतातिर यस्तो छ है। अब हामी चाहिँ जान्छौँ, गाडी बाहिर छ। अनि यता बुढी आमा हुनुहुन्छ, हाम्रो साउको आमा है। अनि त्यसपछि हामी चाहिँ अब यहाँबाट जान्छौँ। साथीहरू, हामी चाहिँ यहाँ रुममा आइपुग्यौँ। आजको लागि चाहिँ हाम्रो ड्युटी त्यही थियो होइन। अनि यहाँहरू सबैजनाले ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। अनि यहाँहरू स्वस्थ मस्त व्यस्त रहनुहोला है त। अब बाँकी नेक्स्ट ब्लगमा भेटौँला। Bye bye.